कस्तो राम्रो छ ल धरान।
नमस्ते, welcome to back फेरि पनि मेरो धोया युट्युब च्यानल मा चाहिँ तपाईहरुलाई स्वागत छ। आज हामी चाहिँ धरानदेखि हामीहरू यो धनकुटाको साँगुरी गढी गाउँपालिका यो नाम्चे डाँडामा आइपुगेका छौँ। यहाँको विभिन्न सडकहरू चाहिँ पहिला पुरानो थियो, विभिन्न सडकहरू चाहिँ यहाँको निर्माण चाहिँ एकदम भव्य भएको रहेछ, एकदम राम्रो भइरहेको रहेछ, एकदम खुसी लाग्यो। फेरि फेरि पनि आउँदाखेरि चाहिँ योचोटि ग्राभेल छ, अर्कोचोटि आउँदा चाहिँ चिल्लो कालोमै पनि हामी हिँड्न सक्नेछौँ। र अबको आउँदो गर्मीमा चाहिँ फेरि यतानिर टुर आउनुलाई चाहिँ एकदम राम्रो हुनेछ। यहाँनिर चाहिँ एकदम यो चाहिँ चिसो चिसो मौसममा होइन, अब गर्मीदेखि चाहिँ उकालो आएपछि यो चाहिँ चिसोमा चाहिँ एकदम यहाँनिर चाहिँ अब जितेन सरको गाउँपालिकाको प्रमुख उहाँको घर र उहाँ चाहिँ होटल पनि खोल्नु भएको रहेछ। आउनुहोस् यहाँ गर्मी सिजनमा, अब अहिले चाहिँ तत्काल भएको छैन बाटोले गर्दाखेरि, फेरि फेरि आउँदाखेरि चाहिँ सम्झिनु होला हाम्रो जितेन सर होटलमा बाल्नु होला।
ल हामी लाग्यौँ अब भेरेटार, सायद धेरै छैन, 2 किलोमिटर होला लगभग। सेवा दाजुकोमा भेट्न आएको, दाजुलाई भेट्न आएको, दाजुको आउनुको लागि अब
आएको छ त।
यसले सँगैको त गइसक्यो नि हौ, होइन र? सँगैको त गइसक्यो नि। लगभग लगभग बाटो बनिँदै रहेछ। हामी भेरेटारमा आएर चाहिँ अर्को नकिची नफर्किने ठाउँ चाहिँ उतै है, शङ्ख जसले
निर्माण भइरहेको रहेछ बाटो।
यहाँ निर्माण एकदमै निर्माणको लागि त निर्माण भइराखेको छ बाटोको एकदमै यहाँ। ल ठिक छ, विकास हुँदै रहेछ धनकुटाको पनि, खुसी लाग्यो। विकासको हुन लागि चाहिँ अब बिस्तारै बिस्तारो अलिकति यहाँ बाटो साँघुरो छ, त्यही माथि बाटो बनिँदै रहेछ। भेरेटार पार्क, यो शङ्खालु हेर्नु, शङ्ख कि शङ्ख भन्छ केलाई।
धेरै धेरै धन्यवाद, तपाईहरुले मेरो भिडियो हेरेर साथ दिनुभयो र विशेष गरी मलाई साथ दिनुहुने रोशन सुच्चा बान्तावा सरलाई धेरै धेरै धन्यवाद, क्यामेरामा साथ दिनुभएको छ। र मेरो भ्लग चाहिँ यहीँ समाप्त भएको छ र तपाईहरु सम्पूर्णलाई धेरै धेरै नुगेन सेवारो धन्यवाद।
मस्कन एकछिन।